नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू समेट्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने काठमाडौँ महानगरपालिका वडा नम्बर 12, 13 र 14लाई लक्षित गरी सामुदायिक सेवा केन्द्रले आयोजना गरेको सार्वजनिक सुनवाईको प्रस्तुति आजको कार्यक्रममा यहाँहरूलाई राख्नेछौँ। सामुदायिक सेवा केन्द्र र सामुदायिक प्रहरी सेवा केन्द्र कुलेश्वरको आयोजनामा नागरिक सुनवाई कार्यक्रम सम्पन्न भएको छ।
हाम्रो यो लोकल प्रोडक्सन पनि छ, जनताहरू गरिब छन्, दुई चार पैसा कमाउन सक्छन्, कमाउनु पर्छ र उनीहरूले काउली दुई चारवटा रोपेको छ, त्यो बाटर सिस्टमको अनुसार तिनीहरूले उमार्छ, यहाँ ल्याउँछ र बेच्छ, उनीहरूले होलसेलमा जान सक्दैन। त्यसकारण यसको समुचित व्यवस्थापन होस् भन्ने म चाहन्छु।
तपाईँको यो कुलेश्वर गणेशस्थानदेखि विष्णुमूर्ति पुलसम्म चाहिँ बत्ती हुने, अन्त कालमाटीदेखि तपाईँ बल्खुसम्म बत्ती नहुनेको कारण के होला?
कालीमाटी कुलेश्वर बल्खु सडक खण्डको जुन चाहिँ मूल सडक र तपाईँको सोल्टी मोडदेखि कलङ्कीसम्मको मूल सडकमा चाहिँ जुन चाहिँ अरू वडाहरूमा चाहिँ सम्पूर्ण चाहिँ सरसफाइको जिम्मेवारी काठमाडौँ महानगरपालिकाले गरिरहेको छ भने यो क्षेत्रमा चाहिँ तपाईँको चाहिँ काठमाडौँ महानगरपालिकाको गाडी किन आइँदैन?
नागरिक सुनवाईमा नागरिकहरूले राखेका प्रश्नहरूको जवाफ दिँदै काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर शाक्यले सहर सफा राख्नका लागि महानगरपालिका प्रतिबद्ध भए बमोजिम सक्रिय रहेको बताउनुहुँदै महानगरपालिकाको समग्र विकासका लागि नगरवासीहरूको पनि उत्तिकै आवश्यकता भएको औँल्याउनुभयो।
त त्यो सामाजिक सञ्जालमा ल्याएर सांसददेखि मन्त्रीदेखि अझ पायो भने प्रधानमन्त्री, अझ पायो भने राष्ट्रपतिलाई पनि हामी गाली गर्छौँ। तर हामी सामाजिक कार्यकर्ताले सामाजिक दायित्व निर्वाह गऱ्यौँ कि गरेनौँ? साँच्चै नतिजामुखी सामाजिक कामभन्दा पनि फेसबुकीमुखी सामाजिक काम त हामी लागेनौँ। त्यो अलिकति अब सोच्ने र छलफल गर्नुपर्ने विषय भएको छ। अब हामी के को लागि काम गर्छौँ, कसको लागि काम गर्छौँ, यसलाई पनि अलिकति समीक्षा गरेर जानुपर्छ।
नागरिक सुनवाई कार्यक्रममा बोल्दै सांसद कृष्ण गोपाल श्रेष्ठले फुटपाथलाई व्यवस्थित बनाउन र समग्र शान्ति सुरक्षालाई मर्यादित र मजबुत बनाउन आग्रह गर्नुभएको थियो।
हाम्रो यो क्षेत्रभित्र कहाँ कहाँ शान्ति सुरक्षाको बारेमा ल्याप्सेस भएको छ, प्रहरी अथवा सुरक्षा संस्थाबाट कहाँ कहाँ कमी कमजोरी भएको छ, उहाँहरूलाई हामीले कसरी सहयोग गर्नुपर्ने हो, समस्या के के हो, त्यसमा फोकस हुने। फोहोर मैलाको कुरा भनेर त पर्चै बाँड्नु भएको छ। सिङ्गो यो क्षेत्रभित्रको चाहिँ फोहोर मैलाको सन्दर्भमा के के समस्या भएको हो, त्यसबारेमा प्रष्ट रूपमा चाहिँ नि त्यसमा केन्द्रित भएर प्रश्न गर्नुहोस्।
वडावासीहरूले राखेको जिज्ञासा प्रस्ट्याउँदै वडा नम्बर 14 की वडा अध्यक्ष शोभा सापकोटाले आफूहरू जनप्रतिनिधि भएर आए पश्चात कसैलाई पनि भेदभाव नगरी वडावासीहरूकै सेवामा लागिरहेको बताउनुभयो।
यहाँका जनताहरू स्वच्छ, सफा र एउटा भयरहित बनाउन पर्छ, यो हाम्रो कर्तव्य हो। त्यसको लागि पनि आउनुहोस्, बसौँ, ओडामा आउनुहोस्, के कसरी यो ओडालाई नमुना ओडा बनाएर अगाडि बढ्नुपर्छ भनेर मैले लागिरहेको अवस्थामा यहाँहरूका सुझावहरू भनेको हाम्रो लागि मार्गदर्शक सिद्धान्तको रूपमा हामीले लिनेछौँ।
काठमाडौँ महानगरपालिकाको सुरक्षा विगतमा भन्दा पछिल्ला समयमा सहज रहेको बताउनुहुँदै नागरिकसँगको सहकार्यका लागि समुदाय प्रहरी साझेदारी कार्यक्रम मार्फत प्रहरी सक्रिय रहेको र नागरिकहरूकै सुझाव अनुरूप आफूहरू खटिएको महानगरीय प्रहरी परिसरका प्रमुख वरिष्ठ प्रहरी उपरीक्षक बसन्त लामाको भनाइ थियो।
यो अहिले समुदाय प्रहरी साझेदारी कार्यक्रम खालि साझेदारी कार्यक्रमको रूपमा मात्र आएको होइन, वास्तवमा काम गर्न चाहन्छ र हामीले विभिन्न किसिमका छलफल गरिरहेका छौँ। त्यो छलफल माध्यमबाट आएका समाजलाई राम्रो बनाउने सन्दर्भमा के कस्तो किसिमको क्रियाकलापहरू साझेदारको रूपमा अगाडि बढेर काम गर्ने हो, त्यसमा गर्ने हामी प्रतिबद्ध छौँ। यसबाहेक पनि यहाँहरूको घर दैलोमा हामी नियमित रूपमा आइ नै रहेका छौँ। तपाईँहरूको केही गुनासाहरू, केही सुझावहरू, केही सल्लाहहरू छन् भने यहाँहरू व्यक्तिगत रूपमा कार्यालयमा उपस्थित गराएर पनि त्यस्ता दिन सक्नुहुन्छ।
कार्यक्रममा ट्राफिक नियन्त्रण तथा सुरक्षा क्रमशः प्रभावकारी बन्दै गइरहेको भन्दै यसलाई अझ सशक्त बनाउँदै लैजाने कार्यमा आफूहरू प्रतिबद्ध भएको महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख बसन्त पन्तले बताउनुभयो।
तपाईहरु सबैलाई मेरो अनुरोध छ, सडकमा हिँड्नुहुन्छ भने फुटपाथ भएका ठाउँमा फुटपाथबाट हिँडिदिनुहोस्, फुटपाथ छैन भने छेउ लागेर हिँड्नुहोस्। सडक पार गर्नुहुन्छ भने जेब्रा क्रसिङ भएका ठाउँमा जेब्रा क्रसिङको प्रयोग गर्नुहोस्, ओभरहेड ब्रिज भएका ठाउँमा ओभरहेड ब्रिजको प्रयोग गर्नुहोस्। यदि केही पनि छैन भने ट्राफिक प्रहरी छ भने त्यसको सहायतामा सडक पार गर्नुहोस्। ट्राफिक प्रहरीहरू पनि छैन भने ग्रुप बनाएर चालकलाई जानकारी गराएर यदि सडक पार गर्नुभयो भने व्यवस्थित हुन्छ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 12, 13 र 14 लाई लक्षित गरी गरिएको नागरिक सुनवाई कार्यक्रममा आएका सुझावहरू कार्यान्वयन भए नभएको बारेमा जानकारी दिने र यस्ता कार्यक्रमहरू वडा आफैले पनि राख्ने गरी कार्यक्रम आयोजना गरेमा समन्वय गरिदिने सामुदायिक सेवा केन्द्रले जनाएको छ। यो दृश्य सिंहदरबारको हो। देशको प्रमुख प्रशासनिक केन्द्रका रूपमा रहेको सिंहदरबार परिसरभित्रको यो भवन युरोपेली आर्किटेक्टको डिजाइनमा चन्द्र शमशेरले फ्रान्सको भर्सेलिस दरबारबाट प्रेरित भएर बनाउन लगाउनु भएको थियो। देशको पुरानो र एकमात्र रङ्गशाला हो यो, जसलाई दशरथ रङ्गशालाको नामले चिनिन्छ। विक्रम सम्वत 1956मा निर्माण भएको यो रङ्गशालामा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका खेलकुद प्रतियोगिताहरू हुँदै आइरहेका छन्। राष्ट्रिय बीमा संस्थान, कृषि विकास बैंक, राष्ट्रिय वाणिज्य बैंकका प्रमुख कार्यालय जस्ता वित्तीय कारोबार गर्ने ठूला संस्थाहरू पनि यही वडामा रहेको छ। वडा नम्बर 11 त्यतिमा मात्रै सीमित छैन। केन्द्रीय कारागार, बाग दरबारले परिचित हरिभवन पनि यसै वडामा पर्दछ। यस्ता महत्त्वपूर्ण स्थानहरू रहेको वडा नम्बर 11ले चालु आर्थिक वर्षका लागि काठमाडौँ महानगरपालिकाबाट विभिन्न शीर्षकमा खर्च गर्ने गरी 3 करोड बजेट पाएको छ। वडा नम्बर 11 भित्र सडक निर्माण, ढल निर्माण, सडक बत्ती, ढुङ्गा बिछ्याउने कामले निरन्तरता पाइरहेको नै छ। चालु आर्थिक वर्षको पहिलो चौमासिकमा के कस्ता काम भए, वडाको प्रगतिबारे वडा अध्यक्ष हिरालाल तन्नुकारको भनाइ यस्तो छ।
हामी कहाँ हुने नै त्यही हो, बाटो बनाउने, अब त्यो ढल बनाउने, बत्ती राख्ने, अनि अब अलि थोरै हामीले चाहिँ बगैँचा र बगैँचा बनाउँछौँ भनेर हिँडिरहेछौँ। अब हामीले चाहिँ चेस पार्क बनाउँछौँ भनेर हिँडिरहेछौँ, त्यो तेन्दुरमा गइरहेछ अहिले। उतातिर पनि अब त्यो ज्येष्ठ नागरिक पार्क बनाउँछौँ भने पनि अहिले हामी प्रक्रियामा छौँ। त्यहाँ मालपोतबाट अलिकति त्यो हामीले चाहिँ हस्तान्तर गर्दै भने त्यो जग्गा।
काठमाडौँ महानगरपालिकाको ठूला वडा समूहमा पर्ने यो वडाले पहिलो चौमासिकमा पूर्वाधार सुधारमा 31,77,990 रुपियाँ 70 पैसा खर्च गरेको छ। त्यसैगरी खेलकुदमा 72,000, सचेतना तथा नागरिक सुनवाईमा 1,53,279 रुपियाँ, सरसफाई तथा सफाई सामग्रीमा 51,676 रुपियाँ 99 पैसा, जात्रा पर्व सञ्चालनमा 80,000, मसलन्द तथा छपाईमा 3600, परिवहन सुविधामा 60,000, जनप्रतिनिधि खाजा खर्चमा 93,750 रुपियाँ, बिजुली महसुलमा 15,000, पत्र पत्रिका तथा पुस्तकमा 3400, कार्यालय सामग्रीमा 15,453 रुपियाँ 50 पैसा, बैठक भत्ता 72,000, शुभकामना प्रसारणमा 75,000, टेलिफोन महसुलमा 10,000 र अतिथि सत्कार तथा पिउने पानी खर्च 54,980 रुपियाँ खर्च गरेको छ। वडाले पहिलो चौमासिकमा कुल खर्च जम्मा 38,98,129 रुपियाँ 93 पैसा गरेको छ। 3 करोड बजेट भए तापनि विकास बजेटमा त्यति धेरै रकम खर्च भएको देखिँदैन। विकास बजेट खर्च नहुनुमा वडा अध्यक्ष तन्नुकारको भनाइ यस्तो छ।
दुईटा गाडी छिर्ने जुन सडक छ नि हाम्रो वडाभित्र, ती सबै वडा मैले सडक विभाग र मेलम्चीलाई पिच गर्न लगाएँ। झन्डै झन्डै 8-9 करोडको उनीहरूको भनाइअनुसार।
त्यसले गर्दाखेरि वडाको खर्च भएन।
पहिलो चौमासिकको 4 महिनाको अवधिमा वडाले पुराना ढल मङ्गालको सफाई गर्ने, वडावासीलाई रातको समयमा हिँड्नका लागि सहजताका लागि सडक बत्ती नभएका त्रिपुरेश्वर तथा भोटेबहाल क्षेत्रमा बत्ती जडान गर्ने तथा 2072 सालको भूकम्प पश्चात बालबालिकाहरूमाथि परेको मनोवैज्ञानिक असर कम पार्न निरन्तर रूपमा मनोपरामर्शको तालिम दिएको छ। वडाभित्र बसोबास गर्ने महिलाहरूको चाहना अनुरूप नै वडा कार्यालयले आयमूलक तथा सिपमूलक तालिम सम्पन्न गरेको वडा सदस्य आशा श्रेष्ठ रौनियारको भनाइ छ।
हामीले चाहिँ हालसालै अब कौशी खेती पनि हामीले 50 जना महिलालाई 25-25 जना गरेर 2 दिन गरेर हामीले 50 जना महिलालाई चाहिँ कौशी खेती पनि गरिदिएका छौँ होइन। तालिम प्राप्त गरेर दिदीबहिनीहरूले आफ्ना घरको कौशीहरूमा चाहिँ सानसानो बिरुवाहरू लगाएर कति ठाउँमा चाहिँ त्यो काम पनि भइराखेको छ। क्रिस्टलको गहना बनाउनेदेखि लिएर यो के भन्छ ब्याग बनाउने पनि हामीले हालसालमै हिजो अस्ति नै सकायौँ।
वडा कार्यालयले वडावासीहरूको लागि गरेका कामप्रति सेवाग्राहीहरू कति सन्तुष्टि हुनुभयो, हामीले वडा कार्यालयमा सेवा लिन पुग्नुभएका सेवाग्राहीसँग सोध्यौँ।
को लागि तपाईँको त्यो उनी राखेर के त्यो ठुलो ऊ राखेर सोलरै राखेर नै गरिरहेको छ। अहिलेसम्म चाहिँ प्रब्लम छैन, अहिलेसम्म चाहिँ जम्मै काम भइरहेको छ।
दूरसञ्चार संस्थानका नेपाल विद्युत प्राधिकरणले यो तारको दुःख दिएको छ, त्यो चाहिँ हजुर ठाउँ ठाउँ घरमै झुन्डिया छ, कुनै दिनमा त्यहाँ एक्सिडेन्ट हुने पनि डर हुन्छ।
चिनजान हुन्छ, के अप्ठ्यारो पनि ल यसो भयो भने उहाँले यसो सरसारले काम छिटो हुन्छ, त्यति चाहिँ सुविधा छ।
एकदम धेरै सहज भएको छ। अब जनप्रतिनिधि भनेको चाहिँ अब आफ्नो आफूले चुनेको मान्छे होइन, अब कर्मचारी भनेको त कहाँबाट को आएको हुन्थ्यो, अब असजिलो हुन्थ्यो नि त काम गर्न पनि। जनप्रतिनिधि आएपछि के हो भने आफ्नो मान्छे अथवा काम गर्न पनि सजिलो, धेरै राम्रो भएको छ।
विकास निर्माणका कार्यहरूमा नयाँ योजनाहरू पनि वडाले अघि सारेको छ। जसअनुरूप सुरक्षाका लागि सीसीटीभी क्यामेरा जडान गर्ने, हरियाली प्रवर्धनका लागि चेस पार्क निर्माण गरेको छ। वडा कार्यालयले खर्च मात्रै होइन, आम्दानी पनि सोही अनुरूपमा गरेको देखिन्छ। वडा कार्यालयले दिने विभिन्न सेवा बापत 7,58,19,683 रुपियाँ 27 पैसा आम्दानी गरेको छ। जसमध्ये सबैभन्दा बढी सम्पत्ति करबाट 54,444,231 रुपियाँ 73 पैसा राजस्व सङ्कलन गरेको छ भने सबैभन्दा थोरै रकम घटना दर्ताबाट 2,110 रुपियाँ राजस्व सङ्कलन गरेको छ। वडा कार्यालयले घर बहाल करमा 11,42,386 रुपियाँ र परिचय पार्टीमा 1,12,200 तथा व्यवसाय करमा 4,34,501 रुपियाँ आम्दानी गरेको छ। दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।